भन्दा अगाडि अब व्यापारमा थियौँ। गत वर्ष यसमा टमाटर लगाएको थियौँ, टमाटर, काँक्रा, खरबुजा। जे होस् टमाटरको गत वर्ष भाउ पाइएन, टमाटरमा बहुत मार खाइयो।
कति लगाउनु भएको थियो टमाटर?
टमाटर 2 बिघा लगाएको थियौँ।
ए, अरू खरबुजा?
खरबुजा पनि 2 बिघा थियो।
खरबुजाको मार्केट त राम्रै छ।
खरबुजाको बहुत राम्रो मार्केट छ।
कति कमाउनु भयो खरबुजामा?
खरबुजा त राम्रै भएको थियो, लगभग 200-300 क्विन्टल खरबुजा बेचेको थियौँ 2 बिघामा।
बेच्न कतिको गाह्रो छ खरबुजा?
खासै गाह्रो भएन खरबुजा त।
अब खरबुजा लगाउनुहुन्छ कि केरा मात्रै हो?
अहिले केरा मात्रै हो। अब हेरौँ सिजनमा अब सायद कस्तो हुन्छ, अनुकूल मिलेपछि खरबुजा रोप्ने होला सायद अलिकति 1 बिघा जति त रोप्छ सायद।
अनि केरा खेतीको सुरुवात चाहिँ कसरी भयो? कहाँबाट सिक्नुभयो कि कहीँ देख्नुभयो कि?
अब केरा खेती भन्नाले अब केराले नै मलाई बनाएको हो खास गरेर पसलमा। म पहिला अब दोकान गर्दाखेरि तरकारी फलफुलको पसल थियो, तरकारी फलफुल किराना। अनि म प्रायः जसो केरा गाउँ गाउँ यहाँदेखि गुलरियादेखि राजापुर, टिकापुर, कैलाली लगभग प्रायः जसो बारीमा केरा घुमिरहेको थिएँ रोज।
पसलमा राम्रै बिक्थ्यो।
पसल त मेरो बहुत राम्रो केरा बिक्थ्यो।
अनि त्यही सोचले केरा खेती गर्दा झन् राम्रो हुन्छ भनेर सोच्नु भएन?
अब बाहिरको केरा यसरी हेर्दाखेरि बाहिर अब यति राम्रो उत्पादन छ, त्यो उत्पादनले गर्दा जे होस् राम्रै हुन्छ जस्तो लाग्यो खेती। म पहिला पनि केरा खेती गर्न खोजेको, अब जग्गा अनुकूल थिएन, दोकानबाट फुर्सद नहुने दोकान। अहिले एक वर्ष भयो मैले अब खेतीतिर लाग्नुपर्छ, केरा गरौँ भनेर। घरको मान्छे त मानिराखेको थिएन, पसल गरौँ भन्दै थियो, त्यही पनि जे हुन्छ हुन्छ गर्छु भनेर आँटेको। ठिकै छ। बाहिर केरा हेर्दाखेरि बाहिर किसानहरूको बारीमा हेरेको केरा राम्रो उत्पादन देखेँ मैले।
योभन्दा अगाडि कुन कुन ठाउँ घुम्नुभयो केरा खेतीको लागि?
केराको लागि, केरा खेतीको लागि त म अब खासै घुमेन। केरा बारी चाहिँ यो केरा काट्नको लागि केरा किन्न चाहिँ घुमेको मैले। यहाँदेखि टाटो, गुलरिया, ठाकुरद्वारा, राजापुर, टिकापुर, मैले लगभग नघुमेको कुनै बारी नै छैन कैलाली टिकापुरसम्म।
खरिदको लागि घुम्नुभयो। अनि किसानहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
राम्रो राम्रो छ, उत्पादन राम्रो छ, केरा राम्रो फल्छ, फाइदा राम्रो छ। कोही कोही ठाउँ त यस्तो राम्रो हामी केरा पनि भेटायौँ कि उनीहरूको कुरा हेर्दाखेरि त एकदम राम्रो।
खेती गरौँ गरौँ लाग्यो।
खेती गरौँ गरौँ लाग्यो। 2 कट्ठामा 2 लाख रुपियाँ मैले तिरेछु किसानलाई उत्पादन। 2 कट्ठा जग्गामा 2 लाख रुपियाँसम्म मैले केराको पैसा तिरेँ। त्यो तिर्दा त कस्तो कस्तो भयो कि
2 कट्ठामा केरा खेती गरेर 2 लाख कमाउन सकिन्छ।
2 लाख रुपियाँ ठोक भाउ बेचेको पैसा, त्यति पैसा तिरेको थिएँ मैले किसानलाई।
कुन ठाउँको कुरा हो यो?
यो राजापुर महुवा भन्ने ठाउँमा।